कुरालाई अघि बढाउँदै दुई शब्द हाम्रा आजको सभापति अनि जिल्ला हिल तृणमूल कङ्ग्रेसका कार्यकारिणी अध्यक्ष दाइ दिनेश गुरुङज्यूलाई दुई शब्द राखिदिने अनि सभाको अन्त गरिदिने म यहाँबाट प्रस्ताव राख्दछु।
र आज हिल तृणमूल कङ्ग्रेस युवा पक्षबाट यस पार्टी अफिसमा सभा डाकिएको। यस सभामा उपस्थित हाम्रा भूतपूर्व जिल्ला अध्यक्ष भनौँ, अहिले हाम्रो समक्ष अब्जर्भर भएर आउनुभएको छ श्री राजेन मुखियाज्यू, साथै उपस्थित हाम्रा टाउन कमिटीका प्रेसिडेन्ट, सेक्रेटरी, साथै जिल्ला समितिका अनि महिला सङ्गठनका पद अधिकारीगणहरू र विशेष आजको यो सभा किन राखिनु पर्यो भन्दा अहिलेको हालैको जुन चाहिँ स्थिति छ, त्यस स्थितिमा धेरै युवाहरू कन्फ्युज छ र धेरैले क्वेसन फोन गरेर सोधे, धेरैले बाटोमा भेटेर सोधे कि के गर्नुपर्ने।
मुख्यमन्त्री सबैको आफ्नो आफ्नो भोट छ, सबैले घर दिँदैछ, बेकारीलाई काम दिँदैछ। र अब हामीले भोट हाल्दाखेरि त्यही कुरा सोच्नुपर्छ, त्यो कुरालाई माइन्डमा राख्नुपर्छ। किनभने टिएमसीले धोका कहिले पनि दिएको छैन र दिँदैन पनि। बरु बीजेपी चाहिँ आज मैले फेसबुकमा पढ्दै थिएँ, के लेखेको थियो भने बीजेपीले दार्जिलिङको लागि केही पनि गरेन भन्दै थियो, उनीहरूले यसलाई एडमिट गर्दै थियो। र बीजेपीले केही गर्दैन पनि, जे पनि गर्छ।
र आज भर्खर भर्खर मात्रै युथको एउटा जिल्ला लेभलको एउटा मिटिङ भयो। हाम्रो क्याडर्सहरूलाई उहाँहरूले भन्नुभयो। अब यो पछाडि हाम्रो लगातार प्यारेन्ट्स बडीको मिटिङ हुँदैछ। यसमा अल ब्लक, टाउन, ट्रेड युनियनहरूलाई लिएर हामी आज मिटिङ गर्दैछौँ। आगामी 11 तारिक मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पहाड आउनु हुँदैछ र उहाँको स्वागत सँगसँगै त्यो जनसभामा कसरी हामी भेला हुनुपर्ने अनि कस्तो प्रकारले गर्नुपर्ने त्यो विषय लिएर आज हाम्रो चर्चा हुन्छ। अनि चर्चामा म्याक्सिमम् जति सक्दो हुन्छ पहाड डल्लै उर्लेर आउँछ। आएर यो उहाँको भिडले नै जित सुनिश्चित गर्छ कि को कति कतापट्टि छ, मानिसहरूको जनगणको कसको कसको पक्षमा छ, जनादर कसको पक्षमा छ, त्यो 11 तारिक मिटिङले बताउँछ। र त्यसको लागि नै आज हामीले सब प्रिपरेसन गर्नुको लागि यहाँ सब लिडर्सहरूलाई हामीले बोलाएको छौँ। जिल्ला लेभलदेखि लिएर ब्लक लेभल, टाउन लेभलदेखि लिएर ट्रेड युनियन सबैले हामीले आज यहाँ मिटिङ गरेर एउटा निर्णय निकाल्छौँ, कस्तो प्रकारले गाडी ल्याउने, के गरेर गर्ने, एकदमै राम्रो हिसाबले गरेर यो 11 तारिकको भिडले नै आउँदो 18 तारिकको भोट चाहिँ हामी जित्छौँ भन्ने चाहिँ आशा त्यस्तो साँचेर हामी काम गर्दैछौँ।